हेलो, नमस्ते। तपाईहरु सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। जसले अहिलेसम्म मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छ तपाईहरुलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु भने जसले गर्न भ्याउनु भएको छैन प्लिज रेड बटन थिचिदिनुहोस् र छेउमै भएको त्यो बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि मेरा आउँदा भिडियोहरूको नोटिफिकेसन तपाईहरुलाई चाँडोभन्दा चाँडो प्राप्त होस्। आज मैले तपाईहरुलाई एकदमै महत्त्वपूर्ण विषय जो रोजगारसँग, स्वरोजगारसँग, लगानीसँग सम्बन्धित छ त्यसका बारेमा तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। नयाँ सरकार नेपालमा बनेपछि जनताको जनअपेक्षा एकदमै बढेर गएको छ। विशेष गरेर देशमै रोजगारीको सिर्जना कसरी गर्ने भन्ने विषयमा सरकारले केही महत्त्वपूर्ण पहल कदमीहरू सुरु गरेका छ। तपाईहरुलाई थाहा छ, प्रधानमन्त्री रोजगार कार्यक्रम अर्थात् जसलाई रोजगार दिन सक्दैन सरकारले त्यसलाई 100 दिन बराबरको बेरोजगार भत्ता दिने कार्यक्रम लन्च गरिसकेको छ भने त्योभन्दा अगाडि नै नेपालको अर्थतन्त्रको मेरुदण्ड कृषिमा लगानी बढाउने र जो जो कृषि पेसामा आबद्ध हुनुहुन्छ उहाँहरूलाई पुँजीको अभावमा कृषि पेसामा लाग्नबाट जुन वञ्चित हुने अवस्था छ त्यसलाई चाहिँ समाधान गर्नका लागि सरकारले नयाँ गाइडलाइन प्रकाशित गरेको छ, नयाँ गाइडलाइन सर्कुलर गरेको छ र यसको गाइडलाइन जुन प्रकाशित गरिएको छ यसबाट कृषिमा लाग्ने सम्पूर्ण ती युवाहरू, सम्पूर्ण ती कृषकहरूले फाइदा लिन सक्ने अवस्था सिर्जना भएको छ। त यही विषयमा तपाईहरुलाई आज म जानकारी गराउन गइरहेको छु। त यो कृषि लोन जुन चाहिँ 5 करोडसम्म, 7 करोडसम्म लिन सक्ने व्यवस्था गरिएको छ, त्यो एक्चुअल हो के, त्यसका के के प्रावधानहरू छन् र कुन कुन विषयवस्तुहरूमा, कुन कुन चाहिँ कृषि पेसा र व्यवसायहरूमा यो कृषि लगानी हुन्छ, यसकै बारेमा तपाईहरुलाई म आज बताउन गइरहेको छु। त लागौँ आजको विषयवस्तुतर्फ। पहिलो कुरो, यो कृषि जुन लोन छ, सहज ब्याज दरको लोन, यो कुन कुन सेक्टरमा के के कामका लागि चाहिँ यो दिन्छ सरकारले, सरकार अर्थात् जसले यो ऋण प्रदान गर्छन् त्यसका बारेमा, त्यो सेक्टरको बारेमा तपाईहरुलाई पहिले बताउन गइरहेको छु। यो 12वटा सेक्टरमा र 12वटा सेक्टर स्पेसिफिक सेक्टर छ, त्यस पछाडि अन्य कृषि व्यवसायहरूमा पनि यो ऋण लगानी गरिन्छ। विशेष गरेर कृषिमा उत्पादन, प्रशोधन र भण्डारण अनि मार्केटिङ, बजार व्यवस्थापनका लागि यो कृषि ऋण प्रदान गर्ने व्यवस्था गरिएको छ। त्यसमा कुन कुन क्याटेगोरीहरू पर्छन् त, कुन कुन उत्पादनहरू पर्छन् त, म तपाईहरुलाई यसको बारेमा सरसर्ती जानकारी गराउन गइरहेको छु। सर्वप्रथम त छ यो विषयमा छ सागसब्जी। सागसब्जी उत्पादन, प्रशोधन, भण्डारण, सागसब्जी। त्यस पछाडि अर्को छ माछा। माछा उत्पादन गर्ने, प्रशोधन गर्ने र बजारसम्म पुर्याउने। अर्को छ हाम्रो सिड्स अर्थात् बिउ बिजन उत्पादन, प्रशोधन र भण्डारण। त्यसै गरी छ अर्को फुल, फुल व्यवसाय, फुल उत्पादन, प्रशोधन, भण्डारण। मैले यो भन्नै पर्दैन, तिनवटा क्याटेगोरी र सेल्ससम्म, मार्केटिङसम्मको लागि यो ऋण दिने व्यवस्था अहिले गरिएको छ। त्यसै गरी छ अर्को बधशाला, पशु बधशाला जुन छ माछा मासु बेचिन्छ, जुन चाहिँ अस्वस्थकर किसिमको छ भन्ने बेला बेलामा कम्प्लेन पनि आएछ। यसलाई व्यवस्थित बनाउनको लागि पनि, पशु बधशाला निर्माणको लागि पनि यो ऋण दिने सरकारले व्यवस्था गरेको छ। त्यसै गरी हामीलाई थाहा छ अर्को अलैँची। पहाडमा अहिले जुन आम्दानी भइरहेको छ यो अलैँची नै भइरहेको छ। अलैँची उत्पादन, प्रशोधन र भण्डारणका लागि पनि यो ऋण दिने व्यवस्था गरेको छ। र अर्को अहिले नयाँ ट्रेन्ड के छ भने धेरैभन्दा धेरै मान्छेहरूले यो प्रयास पनि थाल्नु भएको छ, मसरुम अर्थात् च्याउ। च्याउ भन्ने बित्तिकै यो एउटा पौष्टिक आहार, अत्यन्तै प्रोटिन भएको यो आहार पनि हो, सब्जी पनि हो। यसको व्यावसायिक उत्पादनका लागि, प्रशोधनका, भण्डारणका लागि पनि यो ऋण दिने व्यवस्था छ। र अर्को छ डेरी उद्योग। डेरी भनेको दुध उत्पादन गर्ने, प्रशोधन गर्ने, भण्डारण गर्ने, मार्केटिङ गर्ने सम्बन्धका लागि पनि यो चाहिँ ऋण दिने व्यवस्था छ। डेरी उद्योगको लागि पनि दिने व्यवस्था छ। र त्यसै गरी छ सुगर केन, उखु। उखुको उत्पादन, प्रशोधन, भण्डारण र मार्केटिङसम्मका लागि पनि यो उखुको लागि पनि यो ऋण दिने व्यवस्था छ। र मैले फुलको कुरा गरेँ, फुल उत्पादन, प्रशोधन, भण्डारण, हामी अहिले पनि फुल विदेशबाट आयात गरिरहेछौँ, यसका लागि पनि यो ऋण दिने व्यवस्था छ। त्यसै गरी अदुवा, मैले अघि कार्डामम भन्दै थिएँ, अलैँची अदुवा उत्पादनको लागि पनि यो ऋण प्रदान गरिने व्यवस्था छ। र अन्य कुनै पनि किसिमको फार्मिङ अर्थात् खेती, कृषि व्यवसायहरू होस्, त्यसका लागि पनि यो प्रकारको ऋण दिने व्यवस्था छ। मैले भनिहालेँ तपाईँलाई सरसर्ती यी क्याटेगोरीहरूमा राज्यले सहुलियत दरको ऋण दिने व्यवस्था गरेको छ। अब म तपाईँहरूलाई अर्को कुरा बताउन चाहन्छु। त यो त भयो कुन कुन क्याटेगोरीमा ऋण दिन्छ सरकारले भन्ने कुरा। अब म अरू तपाईँलाई बताउन चाहन्छु यो ऋण प्राप्त गर्नका लागि के के कन्डिसन, शर्तहरू छन् त्यो कुरा, र कहाँ एप्लाई गर्नुपर्छ त्यो कुरा, यसको ऋणको समय सीमा कति हो त, टेन्योर कति हो, त्यसका बारेमा तपाईँलाई बताउन गएँ। शर्त नम्बर 1 छ, तपाईँ 21 वर्षदेखि 45 वर्षको उमेर समूहको बिचको हुनुपर्नेछ। त्योभन्दा मुनि र त्योभन्दा माथिको व्यक्तिहरूलाई यो ऋण प्रदान गरिने व्यवस्था छैन। अर्को कुरा छ, तपाईँ नेपालको नागरिक हुनुपर्नेछ, नागरिकता हुनुपर्नेछ तपाईँको। अर्को छ, यदि त्यसो होइन भने पासपोर्ट पनि हुनु जरुरी छ। तपाईँको पासपोर्ट भयो भने पनि के छन्, विदेशबाट फर्किएका विशेष गरेर युवाहरूलाई यो ऋण दिने चाहिँ सरकारले लक्ष्य बनाएको छ। यो कुरा भयो। अब तपाईँहरू कहाँ यो एप्लाई गर्न सक्नुहुन्छ भन्दाखेरि नेपाल राष्ट्रिय ब्याङ्कसँग सम्बन्धित जति पनि वाणिज्य ब्याङ्कहरू छन् र कृषि विकास ब्याङ्कहरू छन्, त्यहाँ गएर तपाईँले यो ऋणको लागि एप्लाई गर्न सक्नुहुनेछ। र अर्को कुरा छ, यो ऋणको समय सीमा कति हो त भनेको, यो ऋणको समय सीमा भनेको 3 महिनादेखि 5 वर्षसम्मको हुनेछ। भाका अर्थात् भाका भनौँ, 3 महिनादेखि 5 वर्षसम्ममा यो तपाईँले बुझाइसक्नुपर्नेछ। यसको ब्याजदर 10% भन्दा नबढाएर सरकारले यसमा सब्सिडी दिएको छ। 5% चाहिँ यसको ब्याजदर हुनेवाला छ, किनभने सरकारले त्यति नै बराबरको सब्सिडी 10%बाट बढाउन नपाइने, 10% दियो भने 5% सरकारले सब्सिडी दियो भने 5% यसको ऋणको वार्षिक ब्याजदर यसको हुनेछ। यो तपाईँहरूलाई कुरा भयो। अब अर्को कुरा छ, तपाईँले यो धितोमा पाउनुहुन्छ कि बिना धितो पाउनुहुन्छ? धितोमै दिने कुरा छ। पहिलेको व्यवस्था पनि धितोमै दिने थियो, तर अहिले नयाँ एउटा नियम लगानी गरी नियम बनाइएको छ। त्यो भनेको बिना धितो पनि तपाईँलाई 10 लाख रुपियाँसम्म चाहिँ ऋण प्रदान गर्न सकिने व्यवस्था गरिएको छ। बिना धितो कसरी? यसका लागि के गर्नुपर्छ? यसका लागि समूह हुनुपर्छ। समूहमा तपाईँ आबद्ध हुनुपर्छ। तपाईँको समूह छ, दर्ता समूह छ भने समूहको जमानीमा तपाईँलाई 10 लाख रुपियाँसम्म बिना धितो ऋण लगानी गर्न ब्याङ्कहरूले सक्नेछ। र अब यदि त्यसो होइन, धितोमा लिन सक्नुहुने समूहमा हुनुहुन्न तपाईँ भने तपाईँ फर्म हुनसक्छ, तपाईँको व्यक्तिगत प्रोपर्टीहरू राखेर चाहिँ ऋण लिन सक्ने अवस्था पनि छ। त्यसका लागि तपाईँलाई अरू कागजातहरू चाहिँ के के चाहिन्छ त यसका बारेमा तपाईँलाई सरस्वती बताउन गइरहेको छु। डकुमेन्ट त मैले अघि पनि भने, नागरिकता चाहिन्छ, पासपोर्ट, त्यस पछाडि तपाईँलाई तपाईँको वार्षिक आम्दानी वा मासिक आम्दानीको विवरण, तपाईँको पारिवारिक विवरण पनि तपाईँलाई खोज्छ, नाता प्रमाणित त्यो पनि खोज्छ तपाईँको, त्यो पनि आवश्यक पर्छ। त्यसै गरी यदि धितो राख्नुपर्ने भयो भने चाहिँ तपाईँलाई धितोको लागि के के सामान चाहिन्छ त भन्दाखेरि लाल पूर्जा, जग्गाको लाल पूर्जा, जग्गा राखेर पनि लिन सक्नुहुन्छ तपाईँ। त्यस पछाडि तपाईँको राजीनामा पत्र, किनभने तपाईँले ब्याङ्कलाई नै त्यो आफ्नो जति पनि सम्पत्ति प्रोपर्टी छ जुन राखेर निकाल्न खोजिरहनु भएको छ त्यो चाहिँ ब्याङ्कका लागि दिनुपर्ने त्यो राजीनामा पत्र। यदि तपाईँ भवनहरू कुनै बिल्डिङहरू राखेर लिन चाहनुहुन्छ भने त्यसको नक्सा, जमिनको अवस्थामा नक्सा पनि चाहिन्छ, भवन छ भने नक्सा, नक्सा पास, घर सम्पन्न अर्थात् निर्माण सम्पन्न कागज र चार किल्ला जुन चाहिँ त्यो हरेक वडा कार्यालयबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, यो कागजहरू तपाईँहरूसँग हुनुपर्छ। अब यो तपाईँहरूले यो जुन मैले भन्दैछु यो जुन कागजहरू तपाईँ नागरिकता हुनुपर्छ, लाल पूर्जा के अरे पासपोर्ट हुनुपर्छ, तपाईँको पारिवारिक विवरण हुनुपर्छ, नाता प्रमाणित हुनुपर्छ, त्यस पछाडि तपाईँको वार्षिक आम्दानी कति हो, मासिक आम्दानी कति हो त्यो हुनुपर्छ, त्यसको विवरण हुनुपर्छ, त्यो पनि वडा कार्यालयबाट प्राप्त हुन्छ तपाईँहरूलाई। त्यस पछाडि मैले भने धितो राखेर लिने हो भने तपाईँहरूले धनी पूर्जा चाहियो, लाल पूर्जा, धनी पूर्जा, त्यस पछाडि भर्खरै तिरेको तिरो तिरेको रसिद, मालपोत रसिद पनि चाहिन्छ, राजीनामा चाहियो, त्यस पछाडि बिल्डिङहरू छन्, बिल्डिङ राखेर लिने हो भने त्यसको नक्सा चाहियो, नक्सा पास चाहियो, त्यस पछाडि तपाईँको घर सम्पन्न, बिल्डिङ निर्माण सम्पन्न कागज चाहियो, त्यस पछाडि तपाईँलाई चार किल्ला जुन चाहिँ यो सबै चिज नक्सा पास, घर सम्पन्न प्रमाणपत्र, तिरो तिरेको रसिद, आम्दानी, तपाईँको वार्षिक आम्दानीको क्यालकुलेसन, यो सबै चाहिँ तपाईँले स्थानीय तहको वडा कार्यालयबाट रसिद, तिरो तिरेको रसिद, आम्दानीको तपाईँलाई त्यसको डिटेल, यो तपाईँले चार किल्ला, यो तपाईँले वडा कार्यालयबाट प्राप्त गर्नुहुन्छ भने नक्सा पास र घर सम्पन्न प्रमाणपत्र चाहिँ तपाईँले गाउँपालिकाको कार्यालयबाट प्राप्त गर्न सक्नुहुन्छ। यो चिजहरू गर्नुभयो र यो कागजहरू जुटाएर तपाईँले एप्लाई गर्नुभयो भने यो ऋण तपाईँले लिएर आफ्नो व्यवसायलाई, कृषि व्यवसायलाई बढाउन सक्नुहुन्छ, रोजगार बढाउन सक्नुहुन्छ, आम्दानी बढाउन सक्नुहुन्छ र आफ्नो जीवनलाई समृद्ध बनाउन पनि सक्नुहुन्छ। र राज्यले जुन सपना देखेर, राज्यले जुन परिकल्पना गरेर यो जुन गाइडलाइन, यो व्यवस्था गरेको छ, यो पनि सक्सेस हुन्छ भन्ने मलाई विश्वास छ। त यतिन्जेलसम्म तपाईँहरूले यो भिडियो हेर्नुभयो, त्यसका लागि म तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो जानकारी तपाईँले मात्र होइन, अरू बढीभन्दा बढी युवाहरूले, बढीभन्दा बढी 21 वर्षदेखि 45 वर्षको उमेर समूहका युवाहरूले यसको बारेमा जानकारी प्राप्त गर्नुहोस्। त्यसका लागि तपाईँहरूले यो भिडियो लाइक र सेयर गरिदिन नबिर्सनु होला, ताकि यो ऋण लिनको लागि कृषि ऋण, कृषि ऋण सहुलियत, कृषि ऋण भनेर भनियो, यो कसरी प्राप्त हुन्छ, यसको क्याटेगोरी के के हुन्, यसका लागि यसको शर्तहरू के के हुन् भन्ने विषयमा पहिले नै तपाईँहरूलाई जानकारी होस्, ताकि तपाईँहरूले यो ऋण लिनलाई सहजता प्राप्त होस् भन्नका लागि मैले यो भिडियो बनाएको छु। मलाई विश्वास छ तपाईँहरूलाई भिडियो मन पर्यो होला। मन पर्यो, मैले भनिहालेँ, सबै लाखौँ 3 करोड नेपालीहरूको माझमा यो भिडियो पुगोस्, यही ध्येयका साथ मैले यो बनाएको छु। प्लिज यो भिडियोलाई लाइक र सेयर गरिदिन नभुल्नुहोला। हवस् त, नमस्ते।